जी लेने दो इस पल को। यो मेरो सिग्नेचर डिस हो क्या, मैले लकडाउनमा बच्चाहरूलाई बनाएर खुवाउँथेँ। कस्तो छ भाइ? खुर्सानीसँग साह्रै मिठो हुन्छ क्या हामी खुर्सानी खानेलाई।
टलक्क टल्काउने है, त्यहाँ टलक्क टल्काउने, नत्र म ससुराली जान्छु फेरि।
नमस्कार, स्वागत छ तपाईँहरूलाई निलसको भ्लगमा। तपाईँहरू सम्पूर्णलाई बितिसक्या भए पनि पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। एकदमै माया लाग्छ यो देशको अनि गर्व लाग्छ नेपाली भएर जन्मिनु पाएकोमा। हाम्रो घरमा चाहिँ धुवार चलिरहेछ, सन्ध्या आरती गर्ने बेला भयो। आज मैले ढिलो भ्लग सुरु गरेँ, एउटा विशेष कारण छ। आज म प्रेसर कुकर पास्ता बनाइदिँदैछु बच्चाहरूको लागि। थोरै रेसिपी हामी सबै मिलेर भ्लगमा हेरौँ है त। प्रेसर कुकर पास्ता बनाउने भइसकेपछि पहिला त प्रेसर कुकरै चाहियो। मेरो बच्चाहरू हाँस्दैछन् मैले प्रेसर कुकर यसरी देखाएको भएर है। अनि हामीलाई सेकेन्डली चाहिने भनेको पास्ता। पास्तै नभइकन प्रेसर कुकरमा पास्ता कसरी बनाउनु? अनि त्यसपछि मैले चाहिँ भिजाएको लोकल चना लिएको छु, चना केराउ अथवा फ्रेस मटर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो भान्सामा जे जे तरकारीहरू उपलब्ध छन् त्यही तरकारी प्रयोग गर्न सकिहाल्यो। मैले चाहिँ प्याज लिएँ, गोलभेडा लिएँ, लसुन लिएँ, अदुवा लिएँ, भेडे खुर्सानी, गाजर अनि हरियो लसुनको डाँठ अनि मैले धनियाँ लिएको छु। यसमा त अब नुन, खुर्सानी, जिराको धुलो, मरमसला त आफ्नो स्वाद अनुसार लिने है त।
आत्मदित्यजयत्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति।
पहिला त अब यो लसुन र अदुवालाई सिलौटोमा लस लसी पिनौँ है त। हे बेबे जी लेने दो इस पल को, हे बेबे कल की सोचेंगे कल को। ग्राइन्डर छैन भने पनि केही फरक पर्दैन। सिलौटो र लोहोरो त हामी सबै नेपालीको घरमा हुन्छ नि होइन। लसुन अदुवालाई यसरी कुचु कुचु, अरे सरी, कुचु कुचु चाहिँ मिल्दैन होला, के भन्छ यसलाई?
लस लस।
विशेषण भन्छ होइन?
होइन।
के भन्छ?
छोडिदेऊ न, अहिले व्याकरणतिर नलाग।
यस्तो शब्दलाई। अनि यो लस लस सिलौटोमा लसुन अदुवा पिन्ने हजुर। प्रेसर कुकरमा स्वाइँ स्वाइँ पास्ता सिट साह्रै मिठो हुन्छ। हेर्दै गर्नुहोस् है भ्लग। म राम्रो काम लाग्ने गृहिणीलाई काम लाग्ने टिप्स सिकाइहाल्छु नि, आफै गृहिणी परियो अनि त आफूले जानेको आफूलाई सजिलो भएको चिज त सेयरिङ is caring बाँड्नुपर्छ। अब मैले घरमा लगेर सबैजनालाई दिन नसके तापनि मेरो स्टाइल दिएँ भने पनि त सहयोग हुन्छ नि त। बच्चाहरूको छुट्टी भएर होला, तपाईँहरूको पनि कति झ्याउ गराउँछन् है, के के खाने भन्छन्, के झ्याउ गराउनु बिचराहरू, उनीहरू पनि बल्ल बल्ल घर बस्न पाएका होइन, उनीहरूको चाहिँ अधिकारको कुरो हो अनि हाम्रो पनि कर्तव्यको कुरो हो। यसरी लसुन र अदुवालाई लस लसी सिलौटोमा पिन्ने। अब यो गाजरलाई चाहिँ फुलबुट्टा भरेर काट्ने क्या। अब फुलबुट्टा भरेर काट्ने हामीसँग केही छैन भने यसैलाई यसरी पातलो स्लाइस बनाउने, यसरी लामो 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 पारिदिने अनि यसलाई चाहिँ यसरी बिचमा गरिदिने है। यसै गरेर यो हामी गाजर काट्छौँ पहिला। अब यो क्याप्सिकम भेडे खुर्सानीको पनि यो दानालाई सुइक्क मिल्काइदिने क्या, पछाडिको पार्ट र दाना होइन। त्यसपछि त यो त हिरो भइहाल्यो नि। यसरी टक्कै पारेर काटिदियो। स्वाइँको प्रेसर कुकरमा सिटी लगायो भने बच्चाहरूले थाहा पनि पाउँदैन क्या, त्यो पास्ताको लोभले तरकारी पनि खान्छन् कि। हाम्रो बच्चाहरूले तरकारी चाहिँ खान्छन्, तर तरकारी खाँदैन तपाईँहरूको बच्चाहरूले भने पनि यो आइडिया लगायो भने चाहिँ खान्छ है। ट्राई गर्नु होला अनि कमेन्ट पनि लेख्नु होला है, बनाउनु भयो भने कस्तो बन्यो भनेर। टाइम कन्ज्युमिङ त हुन्छ यसमा, तर पनि राम्रो, बच्चाहरू खुसी हुन्छन् क्या, मतलब रेस्टुरेन्ट स्टाइलको बन्छ नि त प्याज पनि। मामु हुन त खतरा तिरिक लाउनुपर्छ क्या, अनि तिरिक नलाउने चाहिँ मामु नै हुन्नन् कि क्या हो भन्ने कमेन्ट पनि आउँछ क्या। यस्तो कमेन्ट चाहिँ म टिकटकमा भेट्छु, तर त्यो भनेको होइन, यो गफगाफ कुराकानी तपाईँहरूसँग गरेको। अनि यसरी निकाल्ने, अब कसरी हुन्छ आफ्नो बच्चाले खुरुखुरु खाइदिइहाल्छ भने त भइ नै हाल्यो। अलिअलि यसो गरिदियो भने उनीहरू पनि खुसी हुन्छन्। उनीहरूलाई रेस्टुरेन्टवाला भाइब्स दिनलाई मैले चाहिँ यो प्याजलाई यसरी खोलिरहेको छु।
तर अचम्मको कुरा के भने तपाईहरुसँग गफ गर्दै प्याज खोल्दाखेरि आँसु नि नआउँदो रहेछ है। खासै अलिअलि पिरो पिरो रमरम चाहिँ भएको छ, त्यति विधि आँसु चाहिँ आएको छैन। आजकलको गोलभेडा है कस्तो एकदमै बाक्लो बोक्रावाला आउने, राम्रोसँग पाकेको पनि नआउने, अनि प्रेसर कुकरमा सिटी नै लगाए पनि यो यहाँको यो पार्ट चाहिँ गिर्खा गिर्खा बस्ने के किन हो? हाम्रोतिर मात्रै यस्तो पाइने हो कि तपाईँहरूकोतिर पनि यस्तो पाइन्छ? नेपालभित्रै बस्ने, अब बाहिर बस्नेहरूको त अब धेरै फरक फरक देशहरूबाट आउँछ, फरक फरक जातको है। हाम्रोमा चाहिँ यस्तै गोलभेडा पाइरहेछ भने अहिले त रातो पाकेको गोलभेडालाई पाउने गाह्रो। यो त धेरै पाकेको गोलभेडा हो, यो चाहिँ धेरै नै पाकेको मध्येको गोलभेडा हो। यो धनियाँलाई पनि एकदम मोटो मोटो गरेर काट्ने क्या, मसिनो नबनाउने, मोटो मोटो गरेर काट्ने होइन। अनि सकेसम्म हामी चाहिँ बच्चाहरूलाई रेस्टुरेन्ट स्टाइलको फिल दिन्छौँ। अनि यहाँ अलिकति अदुवा पनि म काट्दैछु है, मसिनो मसिनो पारेर अदुवा पनि काट्दैछु।
1 hour later.
मैले चाहिँ तेल हालेर सबै तरकारीहरूलाई यसमा एकछिन पाक्नलाई छोडिदिएको छु। गोलभेडा हालेर एकछिन छोपिदिएको छु है। त्यतिन्जेल चाहिँ ग्यासलाई पुछघस गर्ने आफ्नो काम, यो चाहिँ लागेको पानी। अनि अब यो सबै रेसिपीहरूको लागि चाहिँ निलसको भान्सामा हाल्ने गरेको छु नि त मैले। अनि युट्युबमा पनि छ निलसको भान्सा, टिकटकमा, इन्स्टाग्राम, फेसबुक पेज जताततै हेर्न सकिन्छ। बच्चाहरूलाई प्रेसर कुकर पास्ता बनाउँदैछु, त्यो त मैले भनिहालेँ। खासै त्यस्तो विधि केही चाहिँदैन है। टमाटरको सट्टामा तपाईँहरूले त्यही टमाटरलाई टोमेटो प्युरी बनाएर हाल्न नि सक्नुभयो, अनि सिँगै टमाटर पनि हाल्न सक्नुभयो। अनि टोमेटो सस खुवाउनुहुन्छ भने पनि यसरी सिटी लाग्नुभन्दा पहिल्यै मजाले हाल्न मिल्छ। मैले चाहिँ प्युरी बनाइनँ, सिँगै गोलभेडा यसमा हालेको छु, त्यही भएर यो चाहिँ पाक्दैछ है। गोलभेडाले पानी छोड्यो नि त। अनि तपाईँहरूले प्युरी बनाएर हाल्न पनि सक्नुहुन्छ। अब यसलाई ट्याक्कै यही बेलामा चाहिँ तपाईँहरूले टोमेटो प्युरी हाल्न सक्नुहुन्छ। हाम्रो चाहिँ पास्ता ट्याक्कै हाल्ने बेला भएको छ। यो पन्नी चाहिँ साह्रै सजिलो हुन्छ है ननस्टिकी भाँडाहरूमा चलाउनलाई। भाँडा बिग्रिने डर पनि भएन, म त ढिलै यसैले मस्काउँछु। एकदम राम्रो पास्ता बन्छ के, समयको पनि बचत हुने है, अनि बच्चाहरूलाई नै मनपर्ने, एकदमै मिठो लाग्छ मलाई त। मैले त प्रेसर कुकर पास्ता यो मेरो सिग्नेचर डिस हो क्या। मैले लकडाउनमा बच्चाहरूलाई बनाएर खुवाउँथेँ होइन। एक दुईचोटि टिकटकमा रेसिपी सेयर गरेपछि यो रेसिपी धेरैजनाले ट्राई गर्नुभएको थियो। अनि मैले त्यही रेसिपीलाई रिक्रिएट गरेँ। अब पास्ता पनि मैले धेरै पछि बनाएँ। उसिनेर यो गरेर त्यो गरेर बहुतै झन्झट हुन्छ। यसरी बनाएर खान थालिसकेपछि चाहिँ त्यो उसिनेर के गरेर के गरेर बनाउने नै बिर्सिन्छ क्या। मैले चाहिँ पास्ता पकाउने भनेपछि नै प्रेसर कुकरमा सिटी लाउने मेरो दिमागमा आउँछ कि। म चाहिँ यसै गरी बनाउँछु। यो चाहिँ तिनजनालाई मैले पस्किसकेको छु, अब सर्भ पनि गर्छु। पास्ता टेस्ट गरेर अनेस्ट रिभ्यू दिनुपर्छ है, जस्ताको तस्तै। कति भयो अरे हामीले पास्ता पकाएर नखुवाएको?
एक वर्ष।
एक वर्ष भइसक्यो होला है। आज चाहिँ हामीले पास्ता बनाएर खुवाएको छु पुरानै स्टाइलमा। सस नै मैले हजुरहरूलाई खान दिने गरेको छैन, नो सस है। सस बिनाको पास्ता कस्तो छ?
सस त छँदै
सस त छँदै छैन, किन्ने नै गरेको छैन। त्यो टोमेटो केचप त हामीले किन्ने नै गरेको छैन। अहिले चाहिँ एकदम ब्यान्ड भइसक्यो हाम्रो घरमा। सोया सस चाहिँ मैले ल्याएर राख्ने गरेको छु। कस्तो छ भाइ?
मिठो।
10 out of
10।
कस्तो लाग्यो तिमीलाई?
मिठो।
10 out of 10।
10।
वा, तपाईँहरू पनि बनाउनु होला। साँच्चीकै बनाएर पकाएर बच्चाहरूलाई खुवाएर अनि मेरो भ्लगमा कमेन्ट गर्नु होला है कस्तो बनाएको थियो भनेर। यो रेसिपीको भिडियो चाहिँ निलसको भान्सा युट्युबमा गए पनि हुन्छ, अनि टिकटक, फेसबुक, इन्स्टाग्राम निलसको भान्सा भनेर खोज्नुहोस्, जताततै रेसिपी अभाइलेबल छ। म यो भ्लग आउन्जेलसम्म त रेसिपी अपलोड गरिहाल्छु, अवश्य पनि ट्राई गर्नुहोला। हाम्रो घरमा चाहिँ यहाँ एकदमै क्वालिटी टाइम भएको छ। एक्सचेन्ज अफर भइरहेछ यहाँ, पास्ता एक्सचेन्ज अफर।
स्वादिष्ट, टेस्टी।
सुक्खा सुक्खा हुन्छ, त्यस्तो ब्यात ब्यात पनि हुँदैन के, थोरै ठिक्क पानी हाल्यो भने, मात्रा मिलायो भने एकदम मिठो लाग्छ मलाई पनि। यसमा हरियो खुर्सानी करक्क टोकेर खानुको त छुट्टै स्वाद छ।
खै।
खुर्सानीसँग साह्रै मिठो हुन्छ क्या हामी खुर्सानी खानेलाई।
काटेर हालिदिनु पर्थ्यो।
हो।
भएन, अब बाख्रा यसरी करक्क टोक्नु पऱ्यो।
कस्तो मजा आउँछ त्यसरी टोक्न।
यसमा पनि छुट्टै मजा छ क्या।
यसमा छुट्टै मजा छ नि, त्यो काटेको मा पनि मजै छ छुट्टै, तर यसरी डाँठ टोकेर खानुमा त क्या मजा छ। आहा। पार्टी हो रही है, प्रेसर कुकर पास्ता पार्टी, अनि सबैजना इन्जोय गरेर खाँदै हुनुहुन्छ। मलाई नि एकदमै खुवाउँदा आनन्द लागिरहेछ।
खुवाउँदा त आनन्द लाग्यो नि लस, तर सबैजनाले खाइदियो त तिमीलाई भाग छ कि छैन?
ए ठिकै छ त, सिद्धियो तर।
ए, तिमीले अर्कालाई पसेर मात्र दिने होइन नि त, आफूले पनि भाग राख्नु पऱ्यो नि त।
तर सिद्धियो, it's okay. तर यस्तो मन पराइदिएर मिठो भएर खाएपछि त मलाई यसै पनि सन्तोष भइहाल्यो। जरुर ट्राई गर्नु होला यो recipe. And thank you so much everyone for your kind support. Like, comment अनि सब्सक्राइब पनि गरिरहनु भएको छ, मैले देखि नै राखेको छु। म कोसिस गर्दै जानेछु। As I promise, update and upgrade निलसको भ्लगले सधैँ गर्नेछ। आफ्नो ख्याल राख्नु होला, फेरि भेटौँला अर्को नयाँ भ्लगमा। आज चाहिँ हातमा यो कागती भएर मैले यसरी नै बाई गरेँ। छोरी, तिमीले माझ्ने हो भाँडा? ए कस्तो राम्रो, thank you छोरी।
सबैलाई खुवाई पिलाई गरेर मेरो घरकी गृहिणीले अब भाँडा माझी ओरिकन अब भाँडा राख्न तयारी गर्दैछिन् भन्दाखेरि गल्ती त भनिनँ नि मैले, हो म्याडम?
गल्ती, यो त बिहान माझेको भाँडा हो।
हो र?
अर्को भाँडा त बिउले माझ्दैछिन्।
ए छोरीले पो माझ्दैछ? ओहो, छोरीलाई पनि काम गर्न सिकायो तिमीले।
सिकाउनु पर्यो।
हामी नै रहेछौँ बसेर खाने त।
छोरीलाई पनि सिकाउनु पर्यो, छोराले सहयोग गर्दैछन्।
हुन त तपाईँहरूलाई पनि आफ्नो किचन सफा नै राख्न मन लाग्दो होला। मेरी श्रीमती, मेरी पत्नी प्रियलाई चाहिँ नि खानासाना खाएपछि एकचोटि किचन सफा नगरिकन उनको चित्त बुझ्दैन। सपनामा पनि किचन किचन भनेर भुतभुता राख्छिन्। डरै लाग्छ मलाई किचन भन्यो भए है। अब अहिले पनि उसले अब काम गर्न थाल्यो, अब सबै टलक्क टल्काउने है, त्यहाँ टलक्क टल्काउने, नत्र म ससुराली जान्छु फेरि।